हिजो शुक्रबार पोखरा महानगरपालिकाले आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकले महानगरपालिकाका विभिन्न सडक तथा चोकहरूमा रहेका प्रथम शहीद लखन थापा सहितका सम्पूर्ण शालिगहरूलाई महानगरभित्रै रहेको शहीद विभूति पार्कमा लगेर ससम्मान स्थानान्तरण गर्ने निर्णय गरेको छ। र पछिल्लो समयमा लखन थापाको शालिग भएकै ठाउँमा नेपालका राष्ट्रिय विभूति पृथ्वीनारायण शाहको तस्बिर राखिएको थियो र अहिले पछिल्लो समयमा उक्त पृथ्वीनारायण शाहको तस्बिरलाई पोखरा महानगरपालिकामा सुरक्षित राख्ने भनेर यी दुईवटा निर्णयहरू गरिएको छ। पृथ्वीनारायण शाहको शालिगलाई यसभन्दा अगाडि नै विभूति पार्कमा ससम्मानपूर्वक सबैभन्दा माथि स्थापना पनि गरिएको छ, स्थापित गरिएको छ भने अब यी सबै शालिगहरू पोखरा महानगरको विभिन्न सडकबाट स्थानान्तरण गरेर जुन लाने निर्णय भएको छ, पोखरा महानगरपालिकालाई एउटा व्यवस्थित सहर र यो जुन ट्राफिक र बढ्दो सवारी चाप छ यस कारणले पनि सबै शालिगहरूलाई स्थानान्तरण गर्न जरुरी छ भन्ने निर्णयले पनि ठहर गरेको छ। र यसै सन्दर्भमा सम्पूर्ण नगरवासी र जनसमुदायलाई अन्य भ्रमहरूमा नपर्न र यी सबै शालिगहरूलाई पोखरा महानगरले ससम्मान स्थापित गर्ने कुरामा हामी प्रतिबद्धता जाहेर गर्दछौँ। हस्, धन्यवाद, नमस्कार।